हामी देवदह नगरपालिकामा निर्वाचित भएर आइसकेपछि हामीले यो पहिलो वर्षको र दोस्रो वर्षको योजनाहरू निर्माण गरेर काम गरिरहँदा हामीले पहिलो वर्षले हामीलाई के सिकायो भने समयमै काम नगरेर असारे बजेट लिएर आएर असारको 24 गतेसम्म पनि सम्झौता पनि गर्ने, काम पनि गर्ने त्यस्तो खालको परिपाटीले असारे विकास त भयो, तर त्यो टिक्ने अर्को महिनासम्म जाने अवस्था देखिएन। बहुत धेरै ठुला समस्याहरू आए, हाम्रा आन्तरिक समस्याहरू, भुक्तानीमा धेरै ठुलो समस्या आयो। र हामीले यो वर्ष समयमै हामीले नीति तथा कार्यक्रममै हामी के भन्यौँ भन्दा आगामी योजना हामी जेठ मसान्तभित्रै सम्पन्न गर्ने गरी हामीले कार्ययोजना निर्माण गऱ्यौँ र त्यसैलाई टार्गेट गरेर हामीले हरेक कार्यक्रमहरूलाई समयमै त्यसको फलोअप गऱ्यौँ, विभिन्न बैठकहरूमा त्यसका समीक्षाहरू गऱ्यौँ र हामी सबैलाई वडा अध्यक्षज्यूहरू, विकाससँग सम्बन्धित पक्षहरू, ठेकदार पक्ष, उपभोक्ताहरू सबैसँग हामीले बारम्बार कि जेठ मसान्तभन्दा पछि हामीले कुनै पनि योजनाका कामहरू अगाडि बढाउन दिँदैनौँ, तपाईँहरूले समयमा होइन काम सम्पन्न गर्नुपर्छ भन्ने उहाँहरूलाई प्रतिबद्धता व्यक्त गऱ्यौँ र हाम्रो निरन्तरको अनुगमन र निरन्तरको खटाइका कारणले यो वर्ष हामीले जति सबै केन्द्रीय स्तरका, प्रदेश स्तरका ठुला आयोजनाहरू केही काम गर्न अलिअलि बाँकी होलान्, होइन, ठेकदारहरूले अलि अझै सम्पन्न गर्न बाँकी होलान् थोरै थोरै, तर भुक्तानीको रूपमा हेर्दाखेरि अब हामीसँग कुनै पनि योजना असारमा काम गर्ने गरी कुनै पनि योजना छैनन्। यो दृढ सङ्कल्प राजनीतिक र प्राविधिक तथा कर्मचारीहरूको दृढ मनोइच्छा भयो भने, दृढ सङ्कल्प गरेर अगाडि बढ्ने हो भने, त्यो उत्साह र त्यो जाँगरमा जाने हो भने योजनाहरू समयमा सम्पन्न हुन सक्दो रहेछन्। त्यसको उदाहरण ज्वलन्त अहिले हाम्रो नगरपालिका रहेको छ।
जस्तो 2080/८१मा सम्झन लायक विकास निर्माणका योजनाहरू के के भए?
हामीले यो वर्ष सम्झने लायक बनाउनको निम्ति सबैभन्दा पहिला त एउटा पर्यटनमा हामीले देवदह वार्ड नम्बर 6 शरणबारीदेखि पाल्पा जिल्लाको माथागढी गाउँपालिकाको माथा मन्दिर त्यो पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण र देवदहको 2051 सालदेखि त्यो महत्त्वाकाङ्क्षी योजनालाई हामी यो वर्षदेखि सुरु गरेका छौँ र यो वर्ष सङ्घीय सरकारको अनुदान 1 करोड 90 लाख रुपियाँ बजेट विनियोजित भएको थियो। त्यसमा हामी 10 लाख रुपियाँ थपेर 1 करोड रुपियाँको ठेक्का लगाएर त्यो सिँढी मार्ग निर्माण गरेका छौँ। त्यो अत्यन्तै उत्कृष्ट तरिकाले अगाडि बढेको छ र ठेकदार साहबले पनि त्यसलाई मैले उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँले समयमै त्यो काम सम्पन्न गरिनुभएको छ। एउटा योजना पर्यटकीय हिसाबले यो महत्त्वपूर्ण हाम्रो महत्त्वाकाङ्क्षी योजना हो भने दोस्रो देवदहवासीलाई यो हामी गाउँबाट सहरमा प्रवेश गरिरहेको गाउँले जीवनलाई अब सहरिया जीवनमा रूपान्तरण गरिरहेका हामी देवदहवासी, हाम्रा बिचमा हाम्रा सडक पूर्वाधारहरू अत्यन्तै कमजोर र कतिपय ठाउँमा पूर्वाधारहरू पुग्दै नपुगेको अवस्था थियो। हामी एडिबीसँग लामो बहस र छलफल, यो धेरै लामो समयदेखि बहस र छलफल हुँदै आएको एडिबीका प्रोग्रामहरू सडक पूर्वाधारमा एडिबीले देवदहमा काम गर्ने गरी हामी एमओई गरेर सम्झौता गरेका छौँ। अब यो ठेक्कामा अगाडि बढिरहेको छ। यो पनि देवदहको निम्ति अत्यन्तै महत्त्वपूर्ण योजना हो, यो महत्त्वाकाङ्क्षी योजना हो। हामी अब देवदहका पूर्वाधार, सडक पूर्वाधारमा देवदहवासीले र देवदह नगरपालिकाले अब हामीले धेरै ठुलो टाउको दुखाउनु पर्ने छैन। एडिबीको प्रोग्रामले देवदहका सबै बाटाहरू, देवदहमा होइन ठुला पूर्वाधारहरू अब निश्चित रूपमा हाम्रो कार्यकालमा सुरु भएर यसलाई यो त लामो समयसम्म प्रक्रियामा जाला, तर हामीले गरेका कामहरूले भोलि देवदहलाई पछि फर्केर हेर्दाखेरि यो एडिबीको प्रोग्राम एउटा हेर्न लायकको कार्यक्रम हुनेछ भन्ने विश्वास पनि लिएको छु। र हामी अहिले खैरडाँडालाई उत्खनन गर्ने काम देवदह नगरपालिकाको आफ्नै बजेटबाट हामीले खैरडाँडा उत्खनन गरेका छौँ। अत्यन्तै महत्त्वपूर्ण सामग्रीहरू भेटिएका छन्। एउटा कुवा भेटिएको छ।
प्राचीन कुवा भेटिएको छ। त्यो कुवाभित्र एउटा हन्डी भेटिएको छ, ठुलो घैँटो भेटिएको छ। घैँटाभित्र अझै पनि के चिज छ हामी त्यसलाई खोलिरहेका छैनौँ। र त्यहाँ कौडाहरू, पुराना पौराणिक रूपका कौडाहरू भेटिएका छन् र त्यसैसित सटेको दरबारका भग्नावशेषहरू, पर्खालहरू भेटिएको छ। यो पनि हाम्रो यो वर्षको ठुलो उपलब्धि हो। पर्यटकीय रूपमा यो भगवान गौतम बुद्धको मावली स्थल, कोलीयहरूको गणराज्य, यसको खोजीमा हामी अहिले लागेका छौँ। यो पनि नगरपालिकाले यो योजनाले भोलिका दिनमा एउटा पछि फर्केर हेर्दाखेरि महत्त्वपूर्ण योजनाको रूपमा यो अगाडि आउनेछ भन्ने विश्वास लिएको छु। र अब म भन्छु 81-82 अब हामीले अहिले नयाँ योजनाहरू तर्जुमा गरिरहेका छौँ। यो नयाँ वर्ष 2081-82 को लागि पनि हामीले नीति तथा कार्यक्रम अहिले हामी वैशाखको 7 गते नै नगरसभाबाट पास गरेर हामी अलि नयाँ तरिकाले अगाडि बढिरहेका छौँ। हाम्रो नीति विधि सबै मिलाएर नगरपालिकालाई एउटा सिस्टमेटिक तरिकाले अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यका साथ हामीले त्यो कार्यक्रम पनि अहिले सेटिङ गरेका रहेछौँ। हामीले यो वर्ष पनि पर्यटन र पूर्वाधार र कृषि र शिक्षा यी चार चिजलाई हामी अगाडि बढाउन खोजिरहेका छौँ। अहिले हाम्रो मुख्य लक्ष्य कृषि रहेको छ। कृषिलाई कसरी सबलीकरण गर्न सकिन्छ, आम नागरिकको घर दैलोमा हामी कृषि पेसालाई कसरी मर्यादित बनाउन सक्छौँ भनेर हामी लागिरहेका छौँ। र पर्यटनलाई, यो पर्यटन गन्तव्यको स्थान हो, भगवान् गौतम बुद्धको मावली स्थल, मायादेवीको माइती घर, यशोधराको आफ्नो घर, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हामी यो वर्ष नयाँ योजनाका साथ अगाडि आउँदैछौँ। यो 81-82ले पनि देवदहलाई एउटा उत्कृष्ट देवदहको रूपमा अगाडि बढाउने कुरामा हामी विश्वस्त रहेका छौँ।